पात्रमै छिरिसकेको थिएँ कि घरिघरि चाहिँ। अनि छेउमा मम्मी हुनुहुन्थ्यो, मम्मीलाई सोधिरहेको थिएँ, मम्मी तपाईँलाई डर लाग्यो भन्दाखेरि चुप लाग्न नभनेपछि म हेरिरहेको छु भनेर भनिरहनु भएको थियो मम्मीले। सो I think सबैजनाले इन्जोय गर्नुभयो होला।
अलिकति अब अडियन्समा गइसकेपछि अझ के हुने हो त्यो छ। जे आफूलाई त्यो स्क्रिनमा देख्दाखेरि चाहिँ अलिकति म इमोसनल नै भएँ, फर्स्ट टाइम भएर पनि होला सायदै।
Thank you, thank you.
मुभीले चाहिँ पाप भोलिबाट कराउँछ भन्ने एउटा हाम्रो जुन परम्परागत रूपमा चलिआएको।
अलिक पृथक धारमा बनेको चलचित्र हो। हर चलचित्र चल्नुपर्छ। खालि
यसलाई हेर्दाखेरि चाहिँ मलाई देखेर को डराउँछ होला र जस्तो फिल हुने कि, तर जुन किसिमको प्रेजेन्टेसन थियो त्यो एक पार्टमा चाहिँ अब मलाई थाहा थियो यो हुनेवाला छ भनेर, त्यही पनि मलाई डर लागिरहेको थियो कि ढुकढुक ढुकढुक भइरहेको थियो, अब यो हुन्छ, अब यो हुन्छ भनेर कि। सो यो सबै कुरालाई चाहिँ यसरी प्रेजेन्टेसन देखाउनमा, प्रेजेन्टेसन गराउनमा यो सबै त्यो चाहिँ टिमको नै सबै एकदमै राम्रो मेहनत, ब्याकग्राउन्ड स्कोर, एडिटिङ, कलरिङ सबै नै एकदमै त्यसले चाहिँ एकदमै मुख्य भूमिका खेलेको छ जस्तो लाग्छ मलाई। अनि म आफू जो जे होइन त्यो चिजलाई चाहिँ पर्दामा एउटा पात्र बनाएर पर्दामा देखाएर मान्छेलाई कन्भिन्स गराउने काम गर्नुभएकोमा चाहिँ सम्पूर्ण मोदीबेनी टिम, टेक्निकल टिम अनि डिरेक्सन डिपार्टमेन्ट सबैजनालाई चाहिँ धन्यवाद दिन्छु।
आफैदेखि आफूले डर चाहिँ लाग्यो लागेन पर्दामा हेर्दा?
मलाई चाहिँ अब आफूदेखि चाहिँ त्यस्तो डर लागेन, तर त्यो सिचुएसनदेखि चाहिँ डर लाग्ने कि अब यो हुन्छ, अब यस्तो हुन्छ भने घरिघरि चाहिँ बिर्सिँदो रहेछ। अब मलाई कसैलाई अब यो केटी यस्तो हुन्छ, अब यो के, म पनि पात्रमै छिरिसकेको थिएँ कि घरिघरि चाहिँ। अनि छेउमा मम्मी हुनुहुन्थ्यो, मम्मीलाई सोधिरहेको थिएँ, मम्मी तपाईँलाई डर लाग्यो भन्दाखेरि चुप लाग्न नभनेपछि म हेरिरहेको छु भनेर भनिरहनु भएको थियो मम्मीले। सो I think सबैजनाले इन्जोय गर्नुभयो होला।
रियल जीवनमा चाहिँ भूत प्रेतसँग पहिला जस्तो घटनाहरू भएको छ, याद छ त्यस्तो घटनाहरू कहिले?
त्यस्तो सुनेको मात्रै, अनि अब सुन्दाखेरि जसलाई पनि डर लाग्छ, कसले भनिरहेछ, कसरी भनिरहेछ त्यो कुरामा फरक पर्छ। सुन्दाखेरि डर लाग्ने, तर हामीले जुन यो सिनहरू जता जता खिचेको छौँ चित्रे भन्ने ठाउँमा खिच्दै गर्दाखेरि जुन हरर पार्टहरू छ फिल्ममा, अलिकति डराउने पार्टहरू छ, त्यो पार्टहरू खिच्दै गर्दाखेरि हाम्रै टिमहरूबाट पनि त्यहाँ एक दुईवटा एक्सपिरियन्स त्यस्तो भएको थियो, अनि उहाँहरूले पनि एक्सपिरियन्स गर्नुभएको थियो। हामी केटी मान्छे भनेर उहाँहरूले कति एक्सपिरियन्सहरू सुनाउनु भएको रहेन रहेछ, हामीलाई अहिले आएर थाहा भइरहेछ यस्तो भएको थियो, यस्तो भएको थियो भनेर। र हामीले स्वयं त्यतिखेर चाहिँ लाइभ आँखाले देखेको होइन, तर फिल गरेको त्यो चिजहरू चाहिँ छ।
जस्तै मोदीबेनी घाटमा अहिले पनि लासहरू हिचोमेर राख्ने चलन अहिले पनि त्यहाँ छ होइन?
हजुर, छ, हजुर।
त्यहाँ जाँदाखेरि त्यो चिज हेर्दाखेरि चाहिँ कस्तो लाग्यो? जुन रियलिस्टिक घटना जस्तो सिनेमाले बनाउनु होला।
हामी त धेरै टाइमदेखि नै स्क्रिप्टदेखि नै डराएको थियौँ, त्यो ठाउँमै गएर सुट गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी डराएको थियौँ।
म त एकदमै इमोसनल भएँ फर्स्ट त, एकदमै कस्तो भित्रैबाट कस्तो भइरहेको थियो। अब त्यसपछि अब हल बाहिर आइसकेपछि अलिकति राम्रो फिडब्याकहरू आयो, अनि त्यसले गर्दा चाहिँ अलिकति अब अडियन्समा गइसकेपछि अझ के हुने हो त्यो छ। जे आफूलाई त्यो स्क्रिनमा देख्दाखेरि चाहिँ अलिकति म इमोसनल नै भएँ, फर्स्ट टाइम भएर पनि होला सायदै। त्यो एउटा।
म त भएँ दाइ, 9 वर्षमा मुभी हेर्दाखेरि आफूलाई पहिलोचोटि सबैजनासँग हुन्छ नि नर्भस, अलिकति चाहिँ डर लाग, के भन्ने हो, किन यस्तो रोल गरे, अथवा ला मैले गरे मिलेन, त्यो एक किसिमको डर चाहिँ हुँदो रहेछ कि।
यसरी नै मर्छन् होला, मर्दाखेरि यस्तै यति कठिन हुन्छ होला, मर्दाखेरि कति पीडा हुन्छ होला भन्ने त्यो एक खालको त्यो मार्मिकताको हिसाबले पनि त्यो त्यही कल्पना गरेरै मर्या हो मर्न चाहिँ होइन।
मारिँदा, मारिँदा पो त, मरिया होइन, मारिएको हो।
मारिँदा, मरिया त होइन, मारिँदा, मारिँदा, त्यो पनि तर्साएर चाहिँ पुरै टाउको ठोकाएर होइन, त्यो भएको हिसाबले अदृश्य शक्तिले त्यो हिसाबले मर्न कठिन नै हुन्छ होला नै भन्ने लागेर हो।
मारिएको पनि तर्साएर मारिएको, अदृश्य शक्तिले मारेको
तर अब कहिलेकाहीँ भन्छ नि कति सहज मृत्यु भए भन्ने पनि हुन्छ, तर अब मेरो मृत्यु अलि कठिन नै थियो।
एक प्रश्न मैले तेस्रो आत्मालाई गरेको
तेस्रो आत्मा।
मर्नेको कुरामा चाहिँ मेरो पहिलोचोटि यो चलचित्रमा पहिलोचोटि मर्नु पर्यो हो। मलाई एकदमै गाह्रो भएको थियो। दाइले तिमी त अलि सजिलै मऱ्यौ क्या हो, अलिक गाह्रो हुन्छ होला भनेर सेटमै सम्झाउनु भएको थियो होइन। मर्दाखेरि गाह्रो त भइ नै हाल्छ,
अच्छा, एउटा कुरा सोधौँ होइन, सिनेमाको एउटा विषयमा तपाईँहरू प्रत्यक्ष भन्नुभएको छ, सिनेमा झोकडे तिनजना चाहिँ मैले अनुभव लिन चाहेँ, कहिले भूत देखिरहेको थिएँ, कहिले हेर्न डर लागेको अनुभवहरू
त्यस्तो अनुभव त छैन
सुन्नु भएको छ भूत कथाहरू?
होइन। भूतको कथाहरू सुन्दाखेरि अहिले हामीलाई चलचित्र हेरिरहँदा जस्तो खालको फिल भयो त्यो त काहीँ कतै चिसो पसेको जस्तो त हुन्छ, तर वास्तविक जीवनमा आफूलाई चाहिँ त्यो घटना अहिलेसम्म परेको छैन र नपरोस् पनि।
अमरले
मैले पनि अहिलेसम्म त्यसरी प्रत्यक्ष रूपमा अनुभव गर्न पाएको छैन। धेरैजनाले कथाहरू सुनाउँछन् अनि मलाई चाहिँ कल्पना नै भन्ने लाग्छ। जसले कथा सुनाउँछ कल्पना होला भन्ने लाग्छ, किनभने आफूले अनुभव नगरुन्जेल त्यो विश्वास गर्न गाह्रो हुँदो रहेछ। म धेरै पटक भूत देखिन्छ कि भनेर घरकै बारदलीमा बाहिर सुत्दाखेरि पनि राति उठेर बाहिर हेर्ने गरेको छु क्या। ए हिँड्छ अरे घोडामा मान्छे हिँड्छ अरे, एउटा के अरे भन्थे, अनि कहिले चाहिँ हिँड्दो रहेछ भनेर उठेर हेरेको पनि छु क्या कहिलेकाहीँ। अनि एकचोटिको एउटा यात्रामा चाहिँ के भयो भने राजमार्गको यात्रामा राति 12, 1-2 बजेको थियो होला सम्भवतः, नाटकको यात्रा थियो। अनि हामी यात्रा गरिरहेका थियौँ शिल्पी थिएटरको एउटा यात्रामा। एउटा अनकन्टार जङ्गलको खोलाको पुलको माथि त्यो रेलिङमाथि एउटा मान्छे यसरी सेतो कपडा ओढेर ढुङ्लुङ्ग बसेको देखेपछि सबैले भूत भूत भने। गाडी क्रस भयो। मैले के भने भने ब्याक गरौँ न एकचोटि गाडी, आज भूत हेरौँ भनेर फेरि गाडी रोकेर ब्याक गरेर गएर हेऱ्यौँ। अनि मोबाइलको लाइट बाल्यौँ, लाइट बालेर बोलाएँ एकचोटि दुईचोटि हो गरेर बोलाउँदाखेरि हुँ मात्र गऱ्यो। अनि अलिकति त सिरिङ्ग त भयो, तर पनि फेरि अलि आँट गरेर ए को भनेको, अनि यसो टाउको उठाएर यसो हेरो, अनि मान्छेहरू चाहिँ अनि के हो किन यहाँ बसेको भनेको, उसले भोजपुरी भाषामा के भन्यो भने गाडीहरू आउने जाने गर्छ, त्यसको हावा लिनलाई बसेको अरे गर्मीको समयमा। अनि मैले भने थुक्का भूत भनेर हेरेर आएको मान्छे नै रहेछ। कमसेकम त्यो दिन हामीले यदि त्यसरी ब्याक गरेर आएर नहेरेको भए सम्भवतः अहिलेसम्म पनि म त्यो भूतको कथा सुनाइरहन्थेँ होला। त्यो भएर त्यो खालको घटना अहिलेसम्म चाहिँ मैले जस्तो प्रत्यक्ष भूतले तर्साएको घटना चाहिँ मैले अहिलेसम्म भेटेको छैन। तर त्यो धामी झाँक्रीलाई चाहिँ अलिकति बढी विश्वास गर्छु। जस्तो मान्छेहरू काम छन् नि, काम्ने कुरालाई चाहिँ एक खालको केही शक्ति छ भन्ने चाहिँ मैले फिल गरेको चाहिँ कसरी हो भने गुरुकुलमै एकजना क्यान्टिन चलाउने भाइ थियो, जहिले ऊ काम्ने के, उसलाई के आउने थाहा छैन, ऊ बग्नु थालिहाल्ने। मैले एक दिन अगरबत्ती मागेर ऊ काम्न थालेपछि सल्काएर गायत्री मन्त्र मात्र पढेको थिएँ, मेरो शरीरको खुट्टाबाट सिरिङ्ग गयो क्या, के गयो मलाई थाहा छैन। अनि त्यहाँबाट विश्वास गरेको कि केही न केही शक्ति चाहिँ छ, त्यति हो।
मेरो त्यस्तो अनुभव छैन। म चाहिँ लोकल गाउँले घाटको छेउमै बसोबास भएको, अनि स्कुल पढ्दाखेरि त्यो किशोर अवस्थामा चाहिँ भूत खोज्नलाई भनेर हिँड्या पनि छु पटक पटक। मलाई यो कुरामा विश्वास लाग्दैन दाइ, छैन, अनुभूति गरेको छुइनँ। यदि छ सर्टेन इनर्जी छ भने केही म्यासेज कन्भे गर्नलाई हुन्छ भन्ने लाग्छ, तर अहिलेसम्म मैले आफूले फेस गर्नु परेको छैन। फेस गरेँ भने सेयर गर्छु।
गाउँमा मान्छे मर्दा बचाउनको के डर लाग्छ?
मलाई कहिले डर लागेन दाइ। म सानो मलाई याद हुँदादेखि म मलामीहरूसँग हिँड्ने जाने, अझ त्यो चिता बनाउनलाई हेल्प गर्ने मान्छे हो। अहिलेसम्म पनि गाउँ पुगेको बेलामा त्यस्तो इन्सिडेन्ट भयो भने त्यो कर्म गर्नै पर्ने हुन्छ, खासै मतलब लाग्दैन दाइ।
अन्तिममा मोदीबेनीमा तपाईँहरूको भन्न केही छ कि?
मोदीबेनीमा चाहिँ कस्तो रहेछ भने त्यो चलन ठाउँ ठाउँको जहाँनिर त्यो मोदीबेनीको घाट हो त्यहाँ चाहिँ सर्टन कास्टको अथवा सर्टन लोकालिटीको लासहरू चाहिँ नजलाइकन ल्याएर ढुङ्गाले छोपेर जाने चलन रहेछ। ढुङ्गाले छोप्ने चाहिँ सिनेमामा भने जस्तै उठेर हिँड्छ भन्ने जनविश्वासका कारणले छोपेर राखिँदो रहेछ। त्यो चाहिँ यो सुटिङको दौरानमा जाँदाखेरि देखेँ नै मैले प्रत्यक्ष। अनि यो चाहिँ कम्प्लेन गर्नुहुन्न तपाईँहरूले, नगरपालिकाले पनि चासो लिनुपर्ने विषय हो नि त त्यो त। त्यसले महामारी निम्त्याउन सक्छ, अनेक हुनसक्छ, गन्ध त्यसको माथिसम्म आउन सक्छ। त्यो कुराहरू भन्दाखेरि चाहिँ अब यो हाम्रो पुरानो चलन हो, यसरी नै राखिन्छ भन्ने सुकेर टक्क परिसकेका लासहरू पनि त्यहाँ 4-5वटा सुटिङको उसमा अब तल जाउँ नि त घाटमा, मलाई त त्यो कालीगण्डकी छुन मन लागेको, अनि जाँदाखेरि नछुनु है त्यहाँ लास छ भन्ने क्या। अनि भयो त्यो बोक्ने मात्रै किचेर राख्या होला, बोक्ने बाँस पनि हिँड्छ, हाम्रोतिर त जलाउँछन् त्यसलाई पनि होइन, अनि त्यो हिँड्छ भनेर किचेर राखेका रहेछन् भनेको होइन, भित्र साँच्चै नै लास सहितै थियो त्यो। अब अहिले त बर्खामा बाढीले बगायो होला, तर त्यहाँ त्यो चलन स्टिल देख्दा चाहिँ मलाई अलि अचम्म चाहिँ लागेको थियो।
हामीले जे सोचेको हो मुभी चाहिँ त्योभन्दा फार बेटर हुन्छ नि। धेरै राम्रो मुभी पायौँ, सस्पेन्स, थ्रिल होइन, पारिवारिक के भन्छ अब सामाजिक होइन, हरेक टाइपको यहाँ चाहिँ एउटा परिवारभित्र हुने घटना, एउटा चाहिँ ठाउँमा एउटा घाटमा घटेको घटना होइन, अनि एउटा आमाले आफ्नो बच्चाको लागि कति चाहिँ माया गर्छ र त्यो मायाको नतिजा के निक्लिन्छ, त्यो धेरै माया गर्दाखेरिको नतिजा के हो होइन। अनि अब लभ स्टोरी भन्नुहुन्छ भने यहाँ सबै हेरिसक्नु भएको छ होइन। अब लभ स्टोरी पनि देखाएको छ, एउटा परिवारको बाबुआमाको माया पनि देखाएको, हरेक टाइपको छ।
म होइन ती कुराहरू हामी सुन्दा हुन्छौँ, त्यसले गर्दाखेरि त्यो भोग्ने मान्छेको लागि चाहिँ सत्य नै हुनसक्छ।
अब
हस्, thank you, thank you.
भूत हुन्छ कि हुँदैन भन्ने कुरा त ठ्याक्कै मैले भन्न सक्दिनँ होइन, त्यो त मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हो। तर मलाई के लाग्छ भन्दाखेरि यो मुभीले चाहिँ पाप धुरीबाट कराउँछ भन्ने एउटा हाम्रो जुन परम्परागत रूपमा चलिआएको जुन यो लाइन छ, यसलाई चाहिँ एकदमै राम्रोसँग जस्टिफाई गरेको छ स्टोरीमा। हजुर, सिनेमाको राम्रो पक्ष भनेको ओभरअल त यसको मेकिङ नै मलाई एकदमै चित्त बुझ्यो। सँगसँगै जुन सेकेन्ड हाफमा विभिन्न ट्विस्टहरू आउँछन् र त्यसले चाहिँ हामीलाई अलिकति सकिङ टाइपको रियाक्सनहरू दिन बाध्य गराउँछ। यो पार्ट चाहिँ बहुत इन्ट्रेस्टिङ लाग्यो। हस्, धन्यवाद, thank you so much.
रेजिनालाई स्क्रिनमा देखेँ, खुसी लाग्यो। उहाँले गरेको अभिनयमा वास्तविकता छ। उहाँ देखिन्छ कि यो उहाँमा त्यो जुन वर्षौँदेखि त्यो आइसोलेट भएर बसेको जुन खडास छ, उहाँले अभिनय मार्फत चाहिँ प्रदर्शन गर्नुभएको छ। सो समस्तमा चलचित्र जहाँसम्म लाग्छ दर्शकहरूलाई नेपाली चलचित्र जसले मन पराउनुहुन्छ, जसले नेपाली चलचित्र हेर्नुपर्छ भन्ने चाहिँ सोच्नु भएको छ, जसले नेपाली चलचित्र हेरेर साथ दिनुपर्छ भन्नुभएको छ, यो चलचित्र उहाँहरूले रिलेट गर्छ। र अर्को कुरा के भने राम्रो सबै सफल चलचित्र राम्रो हुँदैन, कुनै उत्कृष्ट चाहिँ बेस्ट चलचित्र पनि व्यावसायिक रूपमा असफल भएको पाइएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो चलचित्र म पनि एकछिन हेर्छु भनेर आएको, हेर्दा हेर्दै मेरो पुरै सिनेमा दगिनु भएछ। अनि त्यसपछि के लाग्यो भने पक्कै चलचित्रले मलाई छोयो। अब यसको भित्रको चाहिँ राम्रा पक्षहरू अथवा यसको सस्पेन्सहरू, थ्रिलहरू बारेमा चाहिँ अलि नभनौँ, किनभने अलि हेर्न मजा आउँदैन। तर चलचित्र मोदीबेनी एउटा अलिक पृथक धारमा बनेको चलचित्र हो। हर चलचित्र चल्नुपर्छ, खालि कमेडियन चलचित्र मात्र अथवा व्यावसायिकलाई मात्रै फोकस गरेर बनेको चलचित्र अथवा अलिकति लार्जर देन लाइफ चलचित्र मात्र होइन कि यस्ता चलचित्रहरू पनि चल्नुपर्छ।